प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको वर्तमान सरकार एकता, सहकार्य, प्रतिस्पर्धा र सहअस्तित्वमा आधारित रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूको प्रश्नोत्तरका क्रममा प्रधानमन्त्री ओलीले बिथोलिएको राजनीतिलाई 2072 सालमा लयमा फर्काइएको उल्लेख गर्दै अहिले कंग्रेस एमालेको योजनामा अन्य दलहरूको समेत सहभागितामा निर्मित वर्तमान सरकार एकता, सहकार्य, प्रतिस्पर्धा र सहअस्तित्वमा आधारित रहेको बताउनु भएको हो। उहाँले वर्तमान सरकार राष्ट्रमा देखिएका चुनौती सामना गर्दै अघि बढेको जिकिर गर्नुभयो। देशमा स्थिरता र स्थायित्व कायम गर्न र स्थिरता र स्थायित्व सरकारसँग नभई देशमा सुशासन र तीव्र आर्थिक विकासमा सदुपयोग गर्ने नीतिका साथ सरकार अघि बढिरहेको उहाँले बताउनुभयो। उहाँले सरकारले मधेस प्रदेशका 8वटै जिल्ला विपद संकटग्रस्त क्षेत्र घोषणा गरिएको र तराईमा सम्पूर्ण शक्ति परिचालन गर्ने स्पष्ट पार्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने अठोटमा आफू स्पष्ट रहेको भन्दै तथ्यका आधारमा आएका गम्भीर प्रकारका भ्रष्टाचारमा संलग्नलाई कारबाही हुने बताउनुभयो। उहाँले कसैले आरोप लगाएकै आधारमा भने कारबाही नहुने जवाब दिनुभयो। त्यस्तै उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू सम्पन्न गरी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषय सरकारको उच्च प्राथमिकतामा रहेको जिकिर गर्नुभयो। उहाँले आगामी दिनमा आयोगका पदाधिकारीहरूले पीडित पक्षसँग बसेर आपसमा छलफल गरेर नै शान्ति प्रक्रियाका बाँकी कामहरू अघि बढाउने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले भूमि समस्या समाधान आयोगको गठन भई उक्त आयोग मार्फत भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने संवैधानिक दायित्व कार्यान्वयनमा ल्याइएको बताउनुभयो।
आज काङ्ग्रेस एमालेको योजनामा अन्य दलहरूको समेत सहभागितामा निर्मित मेरो नेतृत्वको यो सरकार त्यही एकता, सहकार्य, प्रतिस्पर्धा र सहअस्तित्वमा आधारित छ। र यो सरकार राष्ट्रका सामु देखा परेका चुनौतीहरू सामना गर्दै आएको छ र देशमा स्थिरता, स्थायित्व कायम गर्न र त्यो स्थिरता स्थायित्व खालि सरकारको स्थायित्वको प्रश्नसँग सम्बन्धित भएर होइन।
भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक संसदमा विचाराधीन रहेको र चालु आर्थिक वर्षमै भूमि सम्बन्धी एकीकृत ऐन तर्जुमा हुने उहाँको भनाइ छ। उहाँले युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सृजना गर्नु सरकारको प्राथमिकता रहेको बताउनुभयो। सरकारले 2082 देखि 2092 लाई आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरेको पनि उहाँले स्पष्ट पार्नुभयो।